सरकारले असार 21 गतेदेखि लागू हुने गरी खाडी मुलुकका 7 देशमा कामदार पठाउन फ्री भिसा फ्री टिकटको व्यवस्था गरेपछि वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलित छन्। श्रम तथा रोजगार मन्त्रालयले असार 21 गतेदेखि Malaysia, Israel, Qatar, Kuwait, Bahrain, Saudi Arabia र युनाइटेड अरब इमिरेट्स UAE गरी 7 देशमा फ्री भिसा फ्री टिकटको आधारमा मात्र श्रम स्वीकृति दिने निर्णय गरेको थियो। सरकारले पूर्व तयारी बिनै आर्थिक प्रलोभनमा परी एकतर्फी निर्णय गरेको वैदेशिक रोजगार व्यवसायी सङ्घको दाबी छ।
र मन्त्रीजीले बङ्गलादेश नेपालीहरूलाई प्रतिबन्ध लगाएर बङ्गलादेशबाट 15 लाख भिसा उहाँले यो सातौँ देशमा चाहिँ उहाँले लागू गर्दै हुनुहुन्छ, बङ्गलादेश खुलाउँदै हुनुहुन्छ। यो उहाँको चाहिँ एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि, पैसा कमाउने धन्दाको लागि उहाँले चाहिँ यो नेपालीहरूलाई बन्द गराएर बङ्गलादेश खुलाउने काम गर्नुभएको छ।
भित्री रूपमा चाहिँ के स्वार्थ छ कि भन्ने कुराहरू मार्केटमा ओपन सेक्रेट कुराहरू हो, हैन। तर त्यसलाई चाहिँ अब हामीले पनि प्रमाण जुटाउन लागिरहेको छ। त्यो पाएपछि हामी बोल्नेछौँ तपाईँहरूको मिडिया मार्फत।
15 दिनदेखि कामकाज ठप्प पारी वैदेशिक रोजगार विभाग ताहाचल परिसरमा आन्दोलित व्यवसायीहरू सरकारको निर्णय फिर्ता नहुँदासम्म आन्दोलन नरोक्ने अडानमा छन्। श्रम मन्त्रालयले कामदार पठाउने सम्बन्धित मुलुकसँग श्रम सम्झौता र छलफल नगरी एकतर्फी रूपमा निर्णय गरेको व्यवसायीको आरोप छ।
नेपाल सरकारले 1 लाख रुपियाँ लिएर कोरिया पठाइरहेको अवस्था छ। सबैभन्दा पहिला फ्री भिसा फ्री टिकट लागू गर्ने हो भने कोरियाबाट लागू गर्नुपर्छ। मन्त्रीजीले पोर्चुगल पठाउँदाखेरि 14 लाख लिएर पठाइरहनु भएको छ। उहाँले पोर्चुगल पठाउँदाखेरि 14 लाख लिएको फिर्ता पैसा फिर्ता गरेर फ्री भिसा फ्री टिकट पोर्चुगलबाट सुरु हुनुपर्छ।
रोजगारदाता कम्पनी र मुलुकसँग नेपाल सरकारले कुनै छलफल नै गरेन, जस यहाँ मात्रै निर्णय गर्यो। यो विषयमा हामीले रोजगारदाता मुलुक र कम्पनीसँग पनि छलफल गरौँ र नेपाली कामदारलाई सहज रूपमा अझ सुरक्षित हुने तरिकाले काम वैदेशिक रोजगारमा कामको जुन सिर्जना गर्नको लागि त्यो वातावरण बनाउनुपर्छ भन्ने हाम्रो माग हो।
सरकारको निर्णयपछि व्यवसायीहरूले कामदार पठाउन छाडेपछि रोजगारीको खोजीमा विदेश जान तयार भएका हजारौं कामदार अलपत्र परेका छन्, जसको कारण एकातर्फ बेरोजगार युवाहरू झन समस्यामा परेका छन् भने अर्कोतर्फ मुलुकको अर्थतन्त्रमा प्रभाव परेको छ। तसर्थ सम्बन्धित पक्षले समयमै समस्या समाधानतर्फ ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।